खसी लिने हो?
ओ भाइ, खसी बेच्न आएका हो?
हजुर।
कति हो त नि यसको दाम?
यसको दाम हेर्नु, लेकको बुकी गरेको खसी हो, यसको 25,000 रुपियाँ हो।
कहाँ 25,000 त महँगो भयो नि यो खसीलाई त।
ल यो खसी तपाईँको यो के भन्छ बयर खसी हो यो।
बयर खसी कहाँ 25,000 पर्छ त नि?
25,000 एकदम मिलाएर दिएको तपाईँलाई।
यहाँ हामीले नि बाख्रा पाले खाम, हामीलाई नि थाहा छ।
कस्तो यो पहाडमा पालेको बाख्रा र समतल ठाउँमा पालेको बाख्रा हेर्नु न, हेर्नु कति वेट छ हेर्नु त।
ल ल, अब अरू कुरा मलाई थाहा छैन।
तपाईँको
अब यो 20,000 दिन्छु म, है।
20,000 होइन, हामी गरिब मान्छे अलिक घाटै लाग्छ हेर्नुहोस्। 20,000 होइन 22,000 दिनुहोस् ल।
20,000 भन्दा त मसँग पैसा नि छैन। 20,000 दिन्छु। ल दिन्छ भने मैले फेरि भाइलाई बोलाउने हो, भाइले लाने हो।
भाइ दिँदैन 20,000मा,
अब मैले फोन
दिउँदै के गर्ने, कति डुलाउनु त नि?
घाटै लाग्छ नि त भाइ।
अब डुलाउँदा डुलाउँदा हैरान भइसक्यो दाइ।
डुलाउँदा डुलाउँदा थकाइ नि लाउँछ। 20,000मा दिने हो भने ल म भर्खरै भाइलाई फोन गरेर बोलाउँछु।
ल दिनु ल।
ल म फोन गर्छु है त।
ल
ल आउनु न, आउनु, भित्रै आउनु, भित्रै आउनु, यहाँ भित्रै आउनु, यहीँ सल्लाह गरौँला।
गजबको खसी चाहिँ एकदम चिट्टै पऱ्यो तपाईँलाई त।
ए के चिट्टै पर्ने भाइ, यति त अब हामीले पालिरहेको हो, कति पर्छ भन्ने अलिअलि अब थाहा त छ के अरे नि, त्यही भएर अब भाइलाई बोलाएको। अब भाइ आउँदैछ, पर्ख्नु न।
हिमालमा तपाईँको पहाडमा बुकी गरेको खसी हो यो, चान्चुने खसी हो र यो।
हो र?
अनि खोइ भाइ आउन ढिलो भयो नि त, हामीलाई हतार छ।
ए ए मेरो भाइ आइहाल्छ, अब मेरो भाइ यहीँ नजिकै हो, नजिकैबाट आउँदैछ, अब आइहाल्छ नि। कति आत्तिनु भएको, एकछिन बस्नु न।
हामीलाई टाढा पुग्नु छ क्या दिदी, त्यही भएर हतार छ।
ए अब आइपुग्ने बेला भयो क्या। ल भाइ आइसक्न लाख, अब धेरै बेर लाग्दैन। ल ऊ भाइ आइपुग्यो त।
ए खसी किन्न लाग्यो?
हजुर हजुर, खसी बेच्न लागेको
हेर त भाइ, यो खसी त कसको हो जस्तो लाग्यो मलाई त, यो त माइततिर।
कहाँबाट ल्याउनु भएको यो खसी?
यो हामी गोर्खाबाट लिएर आएको।
गोर्खाबाट?
हजुर।
मेरो बुढीले त्यहाँ पानी खुवाउनलाई बाँधेको थिए चौरमा, त्यहीँबाट चोरेर लिएर आएर अझ गोर्खाबाट भन्ने?
तपाईँलाई लाज सरम लाग्दैन?
मलाई नि,
कहाँबाट चोरेर ल्याउने? हामी चोर फटाएको जस्तो लाग्छ क्या?
यो त मेरै खसी हो नि। ल हेर्नु, सबै हेर्नु, रङ हेर्नु, कलर हेर्नु, खुट्टा हेर्नु, यो सबै खसी मेरो होइन?
सबै खसीको कलर
मैले नि मेरै हो जस्तो लाएर हजुरहरूलाई भित्र ल्याएको हो नि।
यस्तो कलरको तिम्रो मात्र खसी हुन्छ, दुनियाँ खसी हुन्छ नि, हजारौँ खसी हुन्छ, तिम्रो भनेर लेखाएको छ यहाँ।
किन नलेख्ने? यत्रो खुवाइ दुःख गरेर पालेको खसी हामीले चिनिँदैन?
के तिमीहरू दिदीभाइ भनेर प्लानिङ गरेको हो क्या हाम्रो खसी लुट्नलाई गाउँलेलाई?
कुन्ने हामीले चिनिन्न, अहिलेसम्म दुःख गरेर गरेको माइती जाँदा आउँदा थाहा भएको चिनिन्न।
किन प्लानिङ गर्ने? तिमीहरूले बरु कहाँबाट उठाएको, कुन गाउँबाट उठाएको? त्यो पल्लो गाउँमा हराएको खसी यहाँ कसरी आयो?
के को पल्लो गोर्खाबाट लिएर आएको, गोर्खा हाम्रो गाउँबाट लिएर आएको।
कहाँको गोर्खाबाट लिएर आउँछ? हाम्रो चौरमा
यो त हाम्रो
के हो भाइ, के हो यो?
बाँधेको खसी हराइरहेको अहिले।
हाम्रो हाम्रो
हामीले गोर्खाबाट लिएर आउँदै।
कहिले ल्याएको गोर्खाबाट?
यसकै घरबाट लिएर आएको।
मेरो घरको खसी हो त अनि।
मेरो वहाँ चौरमा बाँधेको खसी हराएको त गोर्खाबाट लिएर आएको भन्ने?
अब हामीले गोर्खाबाट लिएर आएको, तपाईँको चौरको खसी कहाँ हो त नि यो?
झुटो नबोल है भाइ,
कस्तो झुटो बोल्ने भनेको खसी तिम्रो जस्तै कलर छ भनेर तिम्रै हुन्छ र?
यो त हाम्रै हो क्या भाइहरू, धेरै नबोला त, मलाई थाहा छैन माइतको, मैले दिनकै देखिरहेको।
यो त हाम्रै हो नि। उसले ऊ त माइत गइरहने मान्छे, उसले माइतको खसी चिनेर मलाई फोन गरेको, उहाँ माइतको खसी यहाँ आएछ भाइ आइज भनेर बोलाएको उसले मलाई।
त्यसरी हुँदैन। हिँड त गोर्खा हिँड, गोर्खा हिँड।
किन जाने गोर्खा? यहीँ नजिक हुन्छ नि, पल्लो गाउँमा जाऊँ न, त्यहाँको गएपछि गाउँले दुधको दुध पानीको पानी बनाइदिइहाल्छ नि।
कहाँ त तिमीहरूको गाउँ, तिमीहरूको गाउँको मिलीभगत होला नि त यहाँ।
यो मेरो माइतीको खसी हो भने हामीले चिन्दैनौँ र?
कस्तो मिलीभगत हुन्छ र आफूले मेहनत गरेर हुर्काएको खसीलाई मिलीभगत भन्न पर्छ?
हिँड गोर्खा हिँड, गोर्खा।
किन जाने गोर्खा?
किन जाने नि, है नजिकको गाउँ जाने नि।
उहाँ टाढा किन जाने? यहीँ जाऊँ न, पल्लो ऊ गाउँलेहरू चिन्छन्, दुधको दुध पानीको
होइन बेच्दैन यो खसी,
होइन, गोर्खा जाने हो, गोर्खा।
पानी कहाँ नबेच्ने?
तिमीलाई खसी बेच्दैन हामीले।
ल हिँड्नु, गाउँलेले भर्खरै निसाफ गरिहाल्छ नि, दुधको दुध पानीको पानी छुट्याउँछ। ल हिँड्नु, हाम्रो गाउँ हिँड्नु,
किन जाने नि?
ए भाइहरू ल ल ल ल, हिँड हिँड हिँड, यो माइतको खसी हो।
ल हिँड्नु, हाम्रो गाउँ हिँड्नु, ल किन नजाने नि?
ओ छोड छोड,
पल्लो गाउँबाट खसी चोरेर आएर यता ल्याएर बेच्दै रहेछ।
कहाँ बाठा रहेछन् नि यहाँ, धन्नै मलाई भिडाउनु लाग्थ्यो, मैले चिनेर पो, नत्र त।
त्यही त, यिनीहरू त लुटेर खान पल्केको रहेछ। यिनीहरू त अर्काको गाउँबाट चोरेर ल्याएर एउटा गाउँमा बेचिराख, कस्तो फटाहरू रहेछ।
ए।
आइडिया त मैले खत्रै लागेको नि, उसैको भाइको बाख्रा परेछ त मा ठोक्ने यार।
अँ धन्य।